हे गर्नु गर्यौ तिमीले त यसपालि बोल अब थुतुनो समाली काट्यो धौले।
हे छोड्दिन म आउन त आएको छस्, घाँसको निउमा हात पनि लाएको छस्, काटो।
हे अरू सबै टाटा र बाठा हो, गाली खुवाउने यही घोपाङ लाटा हो, काट्ले काटो।
हे दन्नै तिर्न यो टोपी भर काको कुरा का लाग्यो होस गर काटो धौले।
हे गल्ती गरे अब के गरम त, लड्ने भए आउ त नि लरम त, काट्यो धौले।
हे सबको एउटै हुन्न र ढिलाके झगडा होइन, अब त मिलके काटो धौले।
हे सुने भने के भन्छन् अरूले, न्यु खोज्दैछन् वन मान्छेहरूले, काटो धौले के भन्छन्।
हे हेर त रुचा हेप्दैछन् बेसरी, यो केस त यहाँ मिल्दैन केसरी, काठो धौले।
ऐ गोपाङ्गा,
है।
ऐ हिट्टी हरियो हरियो बाक्लो घाँस रहेछ, म हिट्टी काटौँ है।
अबै त्यो त हाम्रो भए, अहिले हाम्रो कहाँ काट्न पाइन्छ? नानाले भनिदिन्छु अहिले म।
हिट्टी बाक्लो रहेछ के तेरो हो?
हाम्रो हो रे के, हिट्टा कहाँ काट्ने हुन्छ? अँ।
सुन के सुन, तँलाई म 10 रुपियाँ दिएन भो ला।
अँ, त्यो हुन्न, म नानाले भनिदिन्छु हिट काट्ने हो भन्दा, अनि हाम्रो हो रे भयो।
तेरो नानालाई नभनिस् के, ल 10 रुपियाँ राख त।
अहिले जबरजस्ती यो 10 रुपियाँ हो कि होइन भयो? हो, साँच्चै हो त्यो।
कसैलाई नभनिस् के है।
हो, काट काट, लु काट।
हे साइला बरै, हे लाला बरै, हे ढल्क्यो जौवन, हे मन्दिन मन, हे केसै फुल्यो शिरमा मालै।
फुल्यो शिरमा मालाई, हे मोटर गाडी हे हुई के बरै, हे बाँदर लोट्ने भिरमा माले।
अबे नाना, पारी रानीवनमा त कति राम्रा तन्नेरीले गीत गा हुन्, को आछन् र?
हाम्रो मामाहरू हुन् क्या के हिँड्दो, कस्तो राम्रो गाए नि।
के म त मनै हुरुक्क भएको भेट्न पाए हुन्थ्यो नि।
के म केसरीलाई, केसरी
होइ नाना,
पारी मामाहरू घाँस दाउरा गर्न आछन् क्या हो? जाटो को को आछन् हेरिन आ।
हो खै।
ओ नि नाना, को आलन झन् मेरो बारीमा त्यत्रो 3-4 जना लागि काट्रन रहेछन्। हिँड त आसीबरले खोज्न जाम, हाम्रो गाउँका पो मर्या रहेछ नि।
हो र,
पख पख पख। ए यो बौलाले त झन् मेरो ढोकाले कुनै खाने
नाना काट्या होइनन् के?
तँलाई त यसको त घाँस।
यिनीहरू त घाँस चोर पो रहेछन्, चोर छौ।
चोरा होइनन् के, काट्या मात्रै हुन्।
होला खुब चोर्ने यिनीहरूलाई त।
गोपाङ्गा, तँलाई पैसा दिइनँ भन्ने लिस।
अझ
भयो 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 भयो, हल्ला नगर, झगडा नगर क्या, झगडा नगर। ए तेरिका भयो भयो, एकछिन एकछिन,
अझ आफै चोर आफै ठुलो स्वर, जा जा रुचा।
एकछिन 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 के अहिले भयो। अब झगडा नगरौँ, बरु हामी यहाँ बसेर छलफल गरौँ के, बरु के गर्ने छलफल गरौँला। होइन, मन त काटिने छैन, काटे धनी काटेला त, बसौँ न एकछिन, बसेर सल्लाह गरौँ।
जाबो घाँस त काटे हम के रे?
आफै चोर आफै ठुलो स्वर नगर। बरु यिनी कुले मामाले भने कुरा ठिक छ, बसिकन कुरा मिलाम।
चल चल चल
जाम केसरी, अब जे भए पनि होला।
ल भयो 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 भयो, अब छलफल गरौँ।
ल बस बस, बैरागी खुन्डाउला।
जोरदार ताली दिउँ। सुल्पा टिम रोल्पा रुकुमदेखि आइपुगेको छ।
हे घोपाङसँग 10 रुपियाँ साटेर के बिराए जाबो घाँस काटेर काट्यो ढौले।
10 रुपियाँ साटेर के बिराए जाबो घाँस काटेर काट्यो ढौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
तिमीले त यसपालि बोल अब थुतुनो सम्हाली काट्यो
काट्यो धौले घर, मैले यसपालि बोल अब थुतुनो सम्हाली काट्यो धौले घर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे छोड्दिन म आउन त आएको छस्, घाँसको निउमा हात पनि लाएको छस्, काटो
हे च्यात्यो टोपी दर्जीलाई सिलाइदेऊ लौ न कमरेड यो कुरा मिलाइदेऊ काट्यो
धौले घर, सिलाइदेऊ लौ न कमरेड यो कुरा मिलाइदेऊ काट्यो धौले घर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे ढुक्क बस यही साथमा सेवर छु, हान्दे साइली परेको बेवर छु।
हे झेल्नु पर्छ खोलेर बगर भो भान्जी तातो रेस नगर काट्यो दैले घर, खोलेर बगर भो भान्जी तातो रेस नगर काट्यो दैले घर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे भएको इज्जत यही ठाउँमा खोल, चोरका सन्तान ठुलो ठुलो नबोल काटो धौले
हे कति ठुला गरेको त्यो आँखा बैरागीको होइन र त्यो पाखा कालो दैले घर, मैले त्यो आँखा बैरागीको होइन र त्यो पाखा काट्यो दौले घर, मैले त काटिन मलाई के को डर, मैले त
झलक झलक रिसाई उठ्ने चोरका खलका काटो दौले।
हे कति पापी रहेछ के मन पनि कहिले निजी हुन्छ र वन पनि काट्यो दैलो रहेछ के मन पनि कहिले निजी हुन्छ र वन पनि काट्यो दौले। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे बाली ताक्छौ आफूले छर्दैनौ, गल्ती गर्छौ महसुस गर्दैनौ काटो दौले।
हे धोको थियो त्यो पनि फेरौँला, लड्ने भए लडमा हेरौँला काट्यो दौले त्यो पनि फेरौँला, लड्ने भए लडमा हेरौँला काट्यो दौले। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे बुन्ने भए महाजाल बुनिदिन्छौँ, चोरका खलक चौकीमा थुनिदिन्छौँ।
हे सुने भने के भन्छन् अरूले, न्यु खोज्दैछन् वन मान्छेहरूले काटो दौले घर। के भन्छन् अरूले न्यु खोज्दैछन् वन मान्छेहरूले काटो दौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
गाली गर्दैछौ किन बनकारलाई मै जाने भा जाम हिन काटो धौले गर्दैछौ किन बनकारलाई मै जाने भए जाम हिन काटो धौले। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे नभएको निशा पो पौला वनको मुद्दा लाग्दा पो थाहा पाउला कालो धौले।
हे सबको एउटै हुन्न र ढिलके झगडा होइन अब त मिलके काटो धौले घर हुन्न र ढिलके झगडा होइन अब त मिलके काटो धौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे कि त लोभ लालचमा फसिस के तला ताले के हेरी बसिस के काटो धौले।
हे यिनको मन फसाउने ठोक्या हो भो भो भन्दै रोक्न त रोक्या हो काट्यो धौले घर। फसाउने ठोक्या हो भो भो भन्दै रोक्न त रोक्या हो काट्यो धौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे छैन गाईले एक फुर्का चाखेको वर्षौँदेखि पालेर राखेको काटो धौले।
हे नबुझ्ने नि भइरहेछु म किन पैसा दिए रोक्न नि सकिन काटो धौले भइरहेछु म किन पैसा दिए रोक्न नि सकिन काटो धौले।
अस्ति पनि चाउ चाउ त किन्नन्टो लाटा भन्दै खान नि दिन्नन्टो लाटो धौले घर। चाउ त किन्नन्टो लाटा भन्दै खान नि दिन्नन्टो काटो धौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे नही नहै वारी र पारी जस्ता तस्तै बनाइदेऊ घाँसबारी काठो धौले।
हे भो भो अब म पनि रिसाउँछु, बरु बिन्ती टोपीमै बिसाउँछु।
काट्यो दौले घर
हे अरू सबै टाटा र बाठा हो, गाली खुवाउने यही घोपाङ लाटा हो, काट्ने काटो।
टाटा र बाटा हो, गाली खुवाउने यही घोपाङ लाटा हो, काट्यो काट्ने घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे दन्नै तिर्न यो टोपी भर काको कुरा का लाग्यो होस गर काठो धौले।
हे गल्ती गरे अब के गरम त, लड्ने भए आउ त नि लरम त, काट्यो धौले घर।
अब के गरम त, लड्ने भए आउ त नि लरम त, काट्यो धौले घर। मैले त काटिन ठुलो नगर स्वर पनि तिम्रा भाइज रहेछन् तो चोर पनि काट्यो दौले नगर स्वर पनि तिम्रा भाइज रहेछन् चोर पनि काट्यो दौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
ऐ घोपाङ, तैँले चोर्या होस् रे।
कहाँबाट मैले चोर्न भयो? त्यो भोक लागिरहनु भयो, 10 रुपियाँ देखायो नि 20 रुपियाँ आला त भन्नु नि, ल्याएको त मस्तै 10 रुपियाँ भन्दा मस्तै काटे छन् र नि अझ।
धेरै आ गरिकन हल्ला नगर त, 10 रुपियाँ दिइकन त माने होइन सकी।
अनि तैँले एक हात जति आन्छ त्यति मात्रै काट्छु भने किन एक डोका काट्यो त।
हट, अहिले त पहिले भने आम त घोपाङ लाटोलाई कै आ गरिकन हेरिरहनु सकी त।
अझ अझ तम त कति बाटो रहेछौ भयो, मलाई आफूले एक्लै फकाइकन एउटा दुईवटा तिनजना अझ बाउरे पनि लिइकन आएको कि अझ यिनीहरूले झन् काट्नै पाएनन् भयो।
अघि नौ 500 कहाँ लगिस्? फर्काइदे, पगर्छन्।
अनि त्यो घाँस फेरि लग्ला नि त।
अहिले कुरा मिल्या छैन के, फर्काइदे।
पक पक घोपाङ, मेरो टोपी फाल्याछस् नि, तँलाई त म आ गरिकन हेर्नेछु।
हे तिम्रो पैसा फिर्ता लौ चाहिन्न, लाटो भनी फसाउन पाइन्न, काटो ढौले।
हे देखिम भन्थे शेरमाल र पोबाङले आखिर घुस खारैछ गोपाङले काट्यो वीरले घर। शेरमाल र पोबाङले आखिर घुस खारैछ गोपाङले काट्यो वीरले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
अब त यिनीहरूले एक्लै हुने बेला मलाई हान्छन् क्या हो?
पक पक तँलाई।
हे कृष्ण दाइ, यो कस्तो दशा हो थाहा छैन र सोझोलाई फसाएको काटो ढौले।
हो के हो?
ए भन्छौ खाली खर्का त्यापाको कुले म त घुम्नलाई गएको काटो दौले घर। खर्का त्यापाको कुले म त घुम्नलाई गएको काटो दौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त
थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प।
काटो दौले थोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। काटो दौले मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे छेटी फुर्ती देलान र कति त चाहियो हामीलाई 10,000 जति त काटो दौले
हे क्षमा माग्दै अगाडि आए माफी दिनुस्, केही छैन उपाय।
काट्यो दौले अगाडि आए क्षमा दिनुस्, केही छैन उपाय। काट्यो दौले मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे नलाग्नु नि फेरि घाँस चोरेर मिलाम दिदी दाइको मुख हेरेर काटो दौले।
ए आज माफी भनेको मान्दिनु, अब चोरे त्यही रुखमा बाँधिदिनु।
काट्यो दौले भनेको मान्दिनु, अब चोरे त्यही रुखमा बाँधिदिनु। काट्यो दौले मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
मिलेछन् मिलेछन्, सँगै नाचिन्छन् अहिले।
हे कुरा मिलो आफ्नो घर जाम नजिक आइजाऊ सँगसँगै खाजा खाम।
ए अब चुप्लाम वनपाले आइसको खाजा एक्लै लाटाले खाइसको।
आइसक्यो खाजा एक्लै लाटाले खाइसक्यो। काटो दौले मैले त
उसलाई माफी दियो उही गिर्दछ, काजु नदेऊ तिमलाई नै पिर्दछ।
यत्रो मान्छेले देख्दा देख्दै नखाएकै पेट दुख्छ।
अहिले छेरौटी लगाइहाल्छ अनि अल्पल्ल थाहा पाउँछ आ गरेर नखग्ने बेला।
यिनीहरूले त यत्रो पनि दिएन अब।
धेरै नखाके लाज हुन्छ, खान नपाया भन्छन्। धेरै नखा लाज हुन्छ।
अनि 4 दिन भयो त नखाएको अनि।
थुइय मान्छे अगाडि त्यस्तो नभन्के लाज हुन्छ, अरूलाई पो भन्ने हो त।
लाज हुन्छ?
अँ, नखाएको।
अनि आज मात्र खान्छु के?
घर गइन् खालास के?
केही लिटो नि यहाँ खान्छु भोक लागेको बेला।
घपाङ्गे
त एकदम हान्छु नहेर यता
लड्ने जस्तो
होइन, खाने नै भयो, भुइँमा खस्या खसेको टिपेर खा है।
खान्दा गरेको छु यहाँ छैन।
हे राख्नुहोस् दाजु यो कुरा लेखेर द्याहुन काजु जाँगर नदेखेर कालो ढौली।
ए बैरागीले त्यो काजु खालानी अर्को वनमा घाँस चोर्न जालानी काटो दौले।
त्यो काजु खालानी अर्को वनमा घाँस चोर्न जालानी काटो दौले। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे डर मानेर नजिकै सारेनन् काजु खाने कोहीले आद गरेनन् काजु।
ए उठ्नै पाइन पिरती बसाल्या मैलाई हो कि कसलाई हो खसाल्या काट्यो दौले पिरती बसाल्या मैलाई हो कि कसलाई हो खसाल्या काट्यो दौले। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन
दुध दही खाएको ज्यान बरु बलियो छ काट्यो धौले घर।
हल्यो छ काट्यो खाएको ज्यान बरु बलियो छ काट्यो धौले घर। मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर, मैले त काटिन मलाई के को डर।
हे लैदी माया मैले मुख फोरे गैजा मामा अब घाँस नचोरे काटो
हे यस्तो गल्ती नगर्नु अरूले कुरा बुझ्नुहोस्, घाँस चोर्नेहरूले कसले। अत्यन्तै प्रसिद्ध सुल्पा टिम रोल्पा र रुकुमका कलाकारहरू हरेकचोटि नयाँ नयाँ प्रस्तुति लिएर आउनुहुन्छ। आज यो भागका काजु शेरचनको काँचो सुन्तलामा मेल खाँदै फास्ट ट्र्याकमा यहाँहरूले बनाउनु भएको रहेछ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। र कलाकार रुचा पुन, निता पुन, केसरी घरती, कृष्णा रोक्का अनि हाम्रो अमर रोक्का, निम शीतल घरती, नन्दवीर घरती घोपाङ, तिलक रोक्का बैरागी, सुरेन्द्र आले मगर, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। यति रमाइलो लाग्यो आज, साँच्चै रमाइलो दिनुभयो। कतिजनाको तरकारी डढो अथवा दुध उम्लियो आज। मेरो स्वर्गीय बुवा एकै दिन जन्मिएको, एकै दिन न्वारन गरेको मेरो बुवाको साथी हजुरबुवा सधैँ घाँस दाउरा जाने, यो वनको झल्को आएछ। उहाँहरूले भर्ताको वनमा यसरी भैँसी पाल्नुहुन्थ्यो अरे। 7वटा दुना भैँसी हाम्रो घर, 5वटा उहाँको घर। वास्तवमा त्यति धेरै गाई भैँसी पाल्नुभएको बुवा यसरी हाँस्नुभयो कि त्यतिखेर पनि बाबु घाँस चोर्ने हुन्थ्यो भनेपछि ल हेर्नुहोस् त, यति मन खायो यहाँलाई। यहाँको प्रस्तुतिले साँच्चै आज निकै रमाइलो लाग्यो। कस्तो लाग्यो हजुरबुवा?
पुरानो जमानाका आए, हाम्रो खुडखुडीका जमाना दैलेखका मगरहरू सबै आउनुभयो।
खुडखुडीका पुराना दैलेखका मगर जस्ता लाग्यो मलाई त पुरै भन्नुभयो। उहाँलाई जोरदार ताली। उहाँहरू रोल्पा रुकुम गाउनुहुन्छ। कतिजना यो हेरेर घाँस चोरेको याद गर्नु होला। वास्तवमा यो विषयवस्तुमा गाउनुभयो। यो सुल्पा टिमलाई हार्दिक हार्दिक सम्मान। गोविन्द सापकोटाजी यति रमाउनु भयो। लुकन्थली भक्तपुरका मिलनसार दिदीबहिनी महिला समूह, रसुवाबाट आउनुभएका टिम, त्यस्तै केदार शर्माजी हाम्रो कलाकार एकदम रमाउनु भयो। दीपक घिमिरे भाइ, त्यसै गरी नवीन सिगदेल, मिलन सापकोटा र नारायण आचार्य मार्टिन, मन्जु कणेल, टिका खनाल सहित भक्तबहादुर देउवा व्यवस्थापक, त्यसै गरी प्रतिमा कणेलजी। आज साँच्चै सबैजना रमाइयो। आज मादल पनि बालु थापा र अर्जुन भाइ, माथि छत्र कृष्ण दाई र कृष्ण दाई अनि हाम्रो जुजु दाई, साँच्चै यहाँहरूको बाजागाजा पनि रमाइलो भयो। यहाँहरू सुल्पा टिमलाई सिल्भर 6 वान थेरापी ओइलबाट यो बैरागीलाई ज्यान मालिस गरेर जति नाच्दा पनि केही नहुने, आफ्नै भाइलाई घुस दिएर घाँस चोर्न पठाउनु भएछ, हेर्नुहोस् त। र हाम्रो दिलीप खड्का लगायत दीपक केसी, कुमार डाँगी, दिलबहादुर रुवा, लोकेश पुजारा, अशोक चौधरी, भूपेन्द्र पराजुली, त्यसै गरी निगुरी शेर्पा, कुशल कणेल लगायत सबैलाई धेरै धन्यवाद दिँदै आज मनमाया वाइबा, त्यसै गरी भूमिका बयक अनि हाम्रो टिम सबैलाई एकदम जोसिलो यो प्रस्तुतिको लागि धन्यवाद दिँदै के भन्नुहुन्छ बहिनी?
सर्वप्रथम त यो इन्द्रेणी कार्यक्रममा उपस्थित सम्पूर्ण इन्द्रेणी परिवार लगायत सम्पूर्ण आमा बुवा दिदीबहिनी सम्पूर्णलाई सुल्पा टिमको तर्फबाट एकमुष्ट नमस्कार। हामीलाई माया गरेर, कला संस्कृतिलाई माया गरेर बोलाइराख्नुहुन्छ, नत्र भने अहिलेको यो जमानामा व्यवसायीकरण हुँदै जाँदाखेरि छाडा टछाट मछाट गीतहरू बजारमा आउँदाखेरि हामीलाई निकै गाह्रो भएको थियो। अब इन्द्रेणी टेकीदेखि हामीलाई ठिकै छ, सबैले चिन्नुहुन्छ। हाम्रो रोल्पादेखि धेरै सम्झना छ अरे दाइ हजुरलाई।
एकदम धेरै धेरै धन्यवाद।
यस्तै सबैले आफ्नो कला संस्कृतिलाई जोगाउनु होला भन्न चाहन्छु।
कतिको रमाइलो लाग्यो तपाईँलाई?
एकदम, यो त यति अर्ग्यानिक भाका सुनियो, एकदम खुसी लाग्यो। Thank you.
तपाईँलाई कस्तो लाग्यो?
मलाई त धेरै धेरै खुसी लाग्यो। हामीहरूलाई हामी समूहमा जाने कहिले जाने भनेर एकदम धेरै कोसिस गरेर बल्ल बल्ल यहाँ आइपुग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो यो कार्यक्रम सुन्दा। अहिले अन्तिमको कार्यक्रमले त पहिला हाम्रा हजुरआमाहरूले आमाहरूले गाएको कार्यक्रम जस्तै लाग्यो, एकदम राम्रो लाग्यो।
ठुली फुपाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, सधैँभरि हेर्ने अरे हजुरको।
अमर रोक्काजी जाँदा जाँदै के भन्नुहुन्छ?
फेरि पनि स्वदेश विदेश विश्वको कुना कन्दरा जहाँबाट हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ र लाइभमै प्रत्यक्ष हामीसँगै भलाकुसारी गरेर हाम्रो प्रस्तुति हेर्ने सबैजना आदरणीय व्यक्तित्वहरू, दर्शक श्रोताहरू, हाम्रो शुभचिन्तकहरू, चिर परिचित सबैलाई फेरि हाम्रो सुल्पा टिमको तर्फबाट मनेरिकी सम्मान नमन छ। र हामी फेरि पनि यो इन्द्रेणी टिमलाई र कृष्ण दाईलाई हामी त अब धन्यवाद दिएर पनि त्यो कुनै अपुग छ भनौँ। त्यसैले गर्दाखेरि फेरि पनि यो ठाउँ यो मन्दिरमा आउन पाउँदा हामी असाध्यै खुसी छौँ। विशेष गरी हामी रोल्पा जिल्ला र धेरै ठाउँको रुकुम त्यो एरियाको टिपिकल गीतहरूको संरक्षण गर्दै गर्दा रोल्पामा गाइने एउटा भाका पुरानो लोप हुँदै गएको टिपिकल भाकाभित्रको एउटा भाका चाहिँ यो हो। केसरी बहिनीको आमाको मुखबाट गाउन पठाएर सिकेर हामी आज प्रस्तुत गऱ्यौँ। कता कता मलाई त अझ आएन, आउने गाह्रो पनि टिपिकल चिजहरू त्यस्तो अलिकति गाह्रो हुँदो रहेछ। फेरि पनि जसले हामीलाई असाध्यै माया गरिराख्नु भएको छ, सुल्पा टिमलाई माया गरिराख्नु भएको छ, सबै सबैलाई विशेष गरी यो अझ हाम्रो टिपिकल चिजहरूलाई, हाम्रो मौलिक पुर्खाको सम्पत्तिहरूलाई कसरी हामी जोगाउने भन्ने हिटोको साथ हामी लागिराखेका छौँ। सबैप्रति हामी एकदम शिर झुकाएर नमन अनि धेरै धेरै सम्झना अनि धन्यवाद दिन चाहन्छौँ।
रुचा बहिनी,
सम्पूर्णमा हाम्रो सुल्पा ग्रुपको तर्फबाट एकमुष्ट नमस्ते छ। सम्पूर्णले सधैँ रुचाइराख्नु भएको यो सुल्पा ग्रुप हजुरहरूको माया ममताले नै हामी यो स्थानसम्म पुग्न सफल भएको छौँ। विशेष गरी त अब इन्द्रेणी हाम्रो कृष्ण दाई भएको कारणले गर्दाखेरि हामी यहाँ आएर अब यताउति नचिन्ने मान्छेले पनि अलिअलि चिन्नुभयो, हामी त त्यसैमा धेरै खुसी छौँ। के अरे आज चाहिँ मेरो ठुलो दाईको छोरो विभीषण पुन मगर 6 वर्ष पुगेर 7 वर्षमा पार गरे।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, विभीषण पुन मगर बाबुलाई जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना।
मेरो ठुलो दाई चाहिँ नेपाल मगर सङ्घ शाखाको अध्यक्ष पनि हुनुहुन्छ मलेसियामा, अनि अहिले चाहिँ नेपाल आउनु भएको थियो। अनि अधिवेशन चलेर उता जानुभएको छ, यहाँ बस्ने धेरै रहर गर्नुभएको थियो, अब छुट्नुभयो। 50,000 पठाउनु भएको छ सबै गरी। 25,000 इन्द्रेणी परिवारलाई, 25,000 चाहिँ आजको जति बिरामी।
धेरै धेरै धन्यवाद छ। आज भाइको प्रस्तुति गजब राम्रो रह्यो।
जाम भने भयो अनि आएको त आँखोले पड्किन खायो भयो मैले त।
हट म त के भन्ने गोठालो मान्छे हम भयो, बुगिनी गइकन गरिकन भेडा बाख्रा हेरिरहन्छु भयो। त्यहाँ तोरुनी देखिकन आएको हम, कहाँ घाँस चोर्ने भन्ने यहीले मलाई गाल खुवायो बेकार, धन्य पुलिस चौकी जानु पर्छ। हट।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
एकदम रमाइलो गऱ्यौँ दाइ हजुर।
ओखलढुङ्गाबाट।
हजुर, म साह्रै रमाइलो लागेर इन्द्रेणी कार्यक्रममा हाम्रो चाहिँ कृष्ण सरसँग भेटघाटमा रमाइलोमा रमाइलो गरेर आएको।
धन्यवाद। नमस्कार बहिनी, हजुरको नाम के हो?
मेरो नाम उर्मिला चापागाई हो, मोरङ केराबारी हो मेरो घर चाहिँ। म चाहिँ अहिले हस्पिटल आएको हुँ। 2.5 वर्षदेखि म क्यान्सर भएको हो मलाई होइन। म अरू औषधिहरू पनि खाइरहेको छु अहिले ट्रिटमेन्ट पछाडिको। अहिले मेरुदण्ड मेरो नचलेर भनौँ न खुस्केर स्टिल हालेको छु अहिले, त्यति राम्रो हिँड्न सक्दिनँ, बस्न नि अलिक यस्तै सजिलो ठाउँ भयो भने एकछिन बस्छु। आज चाहिँ थुप्रै बसेको छु।
कोसँग आउनुभयो आज?
भदैनीलाई र बुहारीलाई लिएर आएको छु नि मैले। म पहिले एकचोटि पनि आएको थिएँ,
क्यान्सर भएको थियो कि नै त्यो बेला?
थियो मैले भनेको त
अनि भन्नु भएन त? पैसा लानु भएको थियो?
थिएन, कार्यक्रमै नसकिकन मैले गीत गाएँ अरे, अनि म हिँडिहालेँ।
कस्तो गीत गाउनुहुन्छ?
मैले त तारादेवीको गीत गाएको थिएँ।
लगाउनुहोस् त।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला है राजै यो जिन्दगानीमा। नहाँसौँ भने सखीलाई पिर मै हाँसौँ कसरी, नहाँसौँ भने सखीलाई पिर मै हाँसौँ कसरी, रुवाउला राति भनेर सो मै साँचौँ कसरी, कहिले भेट होला है राजै यो जिन्दगानीमा। रातमा मलाई हेर्दैछ टोलाए पूर्वको ताराले, रातमा मलाई हेर्दछ टोलाए पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झो के प्याराले, कहिले भेट होला है राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
जोरदार ताली दिउँ। उर्मिला चापागाई क्यान्सर पीडित पनि मेरुदण्डको पक्षघातले थला पर्नुभएको छ। उहाँको आवाजले हामी निकै खुसी भयौँ। यहाँहरूलाई कस्तो लाग्यो उहाँको स्वर?
अति दामी।
दामी।
यहाँले पहिला गीतै गाउनुहुन्थ्यो।
म त गीत गाउँदिनँ थिएँ, म त्यत्तिकै गुनगुनाउने हो मात्रै हो। म एउटा कविता मुक्त जस्तो सानो स्वर भन्छु ल, एक दुई लाइन। बाहिर देखिएको घाउमा सबैले लगाइदिन्छन् मलमपट्टि, बाहिर देखिएको घाउमा सबैले लगाइदिन्छन् मलमपट्टि, भित्र भएको घाउमा कसलाई के थाहा हुन्छ मलाई रातभरि छटपट्टि, कसलाई के थाहा हुन्छ मलाई रातभरि छटपट्टि। बाहिर देखिएको घाउ सबैले भन्छन् कि गरिहाल है छिट्टै उपचार, बाहिर देखिएको घाउमा सबैले भन्छन् कि गरिहाल है छिट्टै उपचार, भित्र भएको घाउमा कसैले देख्दैन सबैको हुन्छ प्रहारै प्रहार, भित्र भएको घाउमा कसैले देख्दैन सबैको हुन्छ प्रहारै प्रहार। हस्त धन्यवाद।
तपाईँ को हो त नानी?
नमस्ते, म उहाँको बुहारी हो। मेरो दिदी यो अवस्थामा हुँदा पनि यसरी गीत गाउन सक्नुभयो।
इन्द्रेणी भनेको यही हो, सेवा, सन्देश र मनोरञ्जन। तपाईँले पूर्वको भाका गाउँतिरको पनि गाउनुहुन्थ्यो?
मैले गाउने भनेको त्यो भनौँ अब लिरिक्सहरू नहेरिकन म गाउन सक्दिनँ, लिरिक्सहरू हेरेर चाहिँ म गाउँछु। असारी महिनामा पानी परेर रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँस्दै हो कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।
तपाईँको विवाह भएको छ कि नै बहिनी?
भएको नि बच्चाहरू छन् नि मेरो भइसकेको।
अनि कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान घरमै मलाई स्याहार गर्दै बस्नु पर्यो नि। एउटा छोरा एउटा छोरी चाहिँ मैले जन्म दिएको, एउटा छोरी चाहिँ मैले सानै 6 वर्षको ल्याएर ठुली बनाएको छु, छोरी नै बनाएको छु, अहिले 11मा पढ्दैछ। मेरो छोरा चाहिँ अब भनौँ न मलाई यस्तो भएपछि चाहिँ अब कमाउन जान्छु भनेर गएको विदेश, अब सप्लाई कम्पनी परेर है बिजोग भएको छ। अब पछाडि आयो, आएर पनि दुबई गएको, अब त्यत्तिकै उसको अहिले त्यति खासै राम्रो छैन होइन। उसकै लागि भए पनि कमाओस्, मेरो लागि बरु म साथीभाइहरूसँग सरसहयोग गरेर भए पनि मेरो लागि म उपचारको उसमा गर्छु। अब उसको पनि त एउटा केही छ, अब उसले गर्न सकेको छैन, गर्न सकेदेखि मलाई पनि पुर्याउँथ्यो होला भन्ने लाग्छ होइन। अब पछि भविष्यले के बताउँछ, अहिले चाहिँ त्यस्तै छ।
उर्मिला चापागाईको आवाजले अनि कुराले हामीलाई साँच्चै मनै लट्ठ बनायो। दिनैभरि इन्द्रेणीको यो यात्रामा छौँ। रु 20,000 छ। सबैका कुल पितृ दाइना हुन्, पितृहरूले सबैलाई आशिष दिउन्, कोही नेपालीलाई दुःख नपरोस्। हरेक नेपाली हरेक जाति समुदाय एक भएर समस्या समाधान गर्ने शक्ति मिलोस्। इन्द्रेणी सदा सदा यही चाहन्छ। जाँदा जाँदै के भन्नुहुन्छ बहिनी?
इन्द्रेणी हजुरहरूले यो निर्माण गर्नुभएको एकदम राम्रो, असहाय अशक्तहरूको लागि, दुखी पीडितहरूको लागि हेल्प गर्दै आउनुभएछ। यसरी नै हजुरलाई सबै हेर्नुहुने दर्शकहरूले नै सबैले साथ सपोर्ट दिँदै आउनुहोस्। सबैले साथ दिनुभयो भने नि हजुरले हामीहरूलाई साथ दिन सक्नुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद। 9811388983 मेरो मोबाइल नम्बर हो। वाट्सएप पनि त्यही हो। कसैले गर्नुभयो भने, गर्न चाहनुहुन्छ भने त्यो नम्बरमा गर्नुहोला भन्न चाहन्छु। मेरो माइतको चाहिँ भोजपुर हो, यता घरतिरको चाहिँ धनकुटा हो।
धनकुटा कहाँ हो?
धनकुटा राजारानी भन्ने ठाउँ हो।
भोजपुर माइती कहाँ हो?
भोजपुर हतुवा हो।
सबैले सहयोग गरिदिनु होला। इन्द्रेणीमा उर्मिला चापागाईको यो कथा हामीले राख्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ, उहाँको भावना कस्तो लाग्छ, कमेन्ट गरेर सन्देश दिनुहोला। हामी सबै विश्वभरिका दर्शक तपाईँले दिएको विश्वास गरेको सहयोग नै हामी दिन्छौँ। त्यसकारण इन्द्रेणीले पैसा बाँडेको होइन, अर्थ बाँडेको होइन, इन्द्रेणीले संस्कार र विश्वास बाँडेको हो। हाम्रा पितृहरूसँग आफ्नो आशीर्वाद लिइराखौँ, आफ्नो कुललाई नबिर्सौँ, हाम्रा नेपाली वीरतालाई नबिर्सौँ। संस्कार हाम्रो विश्वकै मान्छेमा सबैभन्दा उत्तम छ।